दर्शकवृन्द, तपाईलाई स्वागत छ फेरि पनि चर्च टिममा। म थाेमस बाेगटी। सदा झैँ आज पनि तपाईहरुको सामु एउटा रोचक विषय लिएर आएको छु र अलिकति महत्त्वपूर्ण जानकारी तपाई र मलाई थाहा हुनुपर्छ जब तपाई र मैले सुसमाचार प्रचार गर्दछौँ, किनभने संसारमा विभिन्न जात जाति भाषाका मानिसहरू छन्, त्यसको साथसाथै विभिन्न संस्कृति, परम्परा र धर्मका मानिसहरू पनि छन्। अहिले मैले तपाईलाई बताउन खोजिरहेको एक विशेष धार्मिक समुदायका मानिसहरू हुन् जसलाई हामी मुस्लिम भन्दछौँ। अन्त चाहिँ हामी अहिले छलफल गर्न गइरहेका छौँ मुस्लिमहरूले प्रयोग गर्ने उनीहरूको धार्मिक ग्रन्थ कोरानको विषयमा। र त्यसको साथसाथै म तपाईँलाई यो पनि बताउन चाहन्छु कि मुस्लिमहरूले पालना गर्ने धर्मलाई इस्लाम भनिन्छ। अनि इस्लाम र मुस्लिममा धेरै फरक हुन्छ। मुस्लिम भनेको इस्लाम धर्मलाई पालना गर्ने मानिसहरू हुन् भने इस्लाम चाहिँ उनीहरूले पालना गर्ने धर्म हुन्। त्यसकारण तपाईँ र म कन्फ्युज हुनु हुँदैन। अलिकति गहिरोमा जान चाहन्छु कि तपाईँ र मेरो माझमा धेरैजना इस्लामहरू अथवा मुस्लिमहरू अथवा इन्डियाका मानिसहरू, नेपालका मानिसहरू र संसारभरिका मानिसहरू वरिपरि हुन सक्छन् जसले इस्लाम धर्मलाई अँगालेका हुन सक्छन्। दुःखको कुरा के छ भन्दाखेरि इस्लामका अनुयायीहरूले यो ग्रहण गर्छन् कि उनीहरूको पुस्तकमा बाइबलका धेरै अंशहरू लेखिएको छ र बाइबलको लगभग 80 शिक्षाहरू कोरानसँग मिल्न पनि जाँदछ। किनभने म स्वयंले यसको पुस्तक पढ्दै जाँदाखेरि मैले त्यो पत्ता लगाएँ र केही मत भिन्नताहरू अवश्य पनि पाइन्छ। क्रिस्चियनहरूले बाइबल धर्मशास्त्र पढ्दछन् अनि बाइबल धर्मशास्त्रमा लेखिएका कुराहरू पालना गर्दछन्। अनि त्यसपछि उनीहरूलाई यो लाग्छ कि उनीहरू मुस्लिमहरूभन्दा श्रेष्ठ हुन्, अनि उतापट्टि मुस्लिमहरूलाई लाग्दछ कि उनीहरू क्रिस्चियनहरूभन्दा पनि श्रेष्ठ हुन्, यहुदीहरू भन्दा पनि श्रेष्ठ हुन्, अथवा संसारमा रहेका अन्य धार्मिक मानिसहरूभन्दा, धर्मका अनुयायीहरूभन्दा इस्लामका मानिसहरू र क्रिस्चियनहरू आफूलाई अलिकति श्रेष्ठ ठान्दछन् भने यता क्रिस्चियनले इस्लामलाई गलत ठान्छ र उता मुस्लिमले चाहिँ क्रिस्चियनलाई गलत ठान्छ र उनीहरूले वास्तवमा पछ्याउन खोजेको एउटै परमेश्वर हो। अनि उनीहरूले मुक्तिमा पनि विश्वास गर्दछन्, उनीहरूले आफूले सुधार्न पर्ने कुराहरूमा विश्वास गर्दछन्, उनीहरूले परमेश्वरतर्फ फर्किन पर्ने कुराहरू विश्वास गर्दछन्। तर केही अभ्यासहरू छन्, केही कुराहरू छन् जुन चाहिँ कतिजना क्रिस्चियनहरू अलिकति भ्रममा परेको छ जब कोरानको विषयमा भन्नुपर्दा। क्रिस्चियनहरू र अन्य धर्मका मानिसहरू जब उनीहरूले इस्लामका मानिसहरूलाई हेर्छन्, मुस्लिमहरूलाई हेर्छन्, तब अलिकति धेरै भ्रमहरू फैलिएको हामी देख्न सक्छौँ। किनभने क्रिस्चियनहरूले भन्दछन् कि इस्लामले पुरानो करारको पुस्तकहरू समेटेको छ भनेर भन्दै आएको तपाईँले मैले थाहा गरेका छौँ। तर म तपाईँलाई भन्न चाहन्छु कि मैले कोरान पढेको कारणले गर्दाखेरि मैले के देखेँ भन्दाखेरि चाहिँ कोरानमा बाइबलको पुरानो पुस्तक मात्र होइन तर सुसमाचारको पुस्तकको पनि कुराकानी गरिएको छ। भन्न खोजेको चाहिँ येशू प्रभुको बारेमा धेरै चर्चा गरेको छ कोरानले, मरियमको विषयमा धेरै चर्चा गरेको छ कोरानले, बप्तिस्मा दिने यूहन्नाको बारेमा पनि धेरै चर्चा गरेको छ कोरानले। भन्न खोजेको चाहिँ दुईटै नयाँ करार र पुरानो करारको कुराहरू तपाईँ कुरानमा पाउन सक्नुहुन्छ। अनि यस्ता धेरै भ्रमहरू जो क्रिस्चियनहरूले बुझ्दछन्, जान्दछन् र फैलाउँदछन् कि इस्लामले पुरानो करारका शिक्षाहरू अँगालेको छ। कुरानले पुरानो करारको शिक्षाहरू अँगालेको भन्दा पनि मोहम्मदले सृष्टि गरेको, रचना गरेको र उसलाई प्रकट गरिएको अधिकांश कुराहरू चाहिँ इस्लामहरूले पालना गर्दछन् भनेर मैले तपाईँहरूको अगाडि भन्नुपर्दछ। किनकि हामी कतिजनालाई के लाग्छ भन्दाखेरि जब चाहिँ हामी यो बुझ्छौँ कि पुरानो करारका पुस्तकहरू कुरानमा पाइन्छन् अथवा लेखिएको छ भनेर जब हामी बुझ्दछौँ तब हामीलाई के लाग्छ भने पुरानो करारको सम्पूर्ण पुस्तक चाहिँ कुरानमा पाइन्छ भन्ने हामीलाई एक प्रकारको अन्धविश्वास भइरहेको छ। किन भन्दाखेरि हामी कहिले पनि कुरान पढेका छैनौँ र कुरानलाई हेरेका पनि छैनौँ र बाइबलसँग तुलना पनि गरेका छैनौँ। र अहिले म तपाईँको अगाडि अलिकति वास्तविक कुरा राख्न चाहन्छु जुन मुस्लिमहरूको लागि पनि एकदम महत्त्वपूर्ण हुनसक्छ, इस्लामको अनुयायीहरूको लागि पनि धेरै महत्त्वपूर्ण हुनसक्छ। कुरानमा अवश्य पनि केही अंशहरू, पुरानो करारको अंशहरू तपाईँ पाउन सक्नुहुन्छ, केही नयाँ करारका जुन सुसमाचारको पुस्तकको केही अंशहरू तपाईँ चाहिँ कुरानमा पाउन सक्नुहुन्छ। तर एउटा विवरणात्मक ऐतिहासिक रूपमा, धारावाहिक रूपमा तपाईँले कुनै पनि वृत्तान्तलाई तपाईँले कुरानमा पाउनुहुन्न। उदाहरणको लागि तपाईँले बाइबलमा हेर्नुभयो भने उत्पत्तिको पुस्तकमा एकदमै धारावाहिक रूपमा, ऐतिहासिक रूपमा तपाईँलाई चाहिँ एउटा घटनापछि अर्को घटना भएको तपाईँले पाउन सक्नुहुन्छ, तर त्यस्तै क्रम तपाईँले चाहिँ कोरानमा पाउनुहुन्न। कोरानमा छ्यासमिसे केही त्यस्ता पदहरू तपाईँले पाउनुहुन्छ, छ्यासमिसे केही त्यस्ता बाइबलको पात्रहरूको नाम प्रयोग गरेको तपाईँ पाउन सक्नुहुन्छ, तर ती बाइबलका पात्रको पूर्ण इतिहास र विवरण तपाईँले कोरानमा पाउनुहुन्न। भन्न खोजेको चाहिँ बाइबलमा विवरण छ, बाइबलमा पूर्ण जानकारी छ, बाइबलमा धेरैभन्दा धेरै जानकारी छ भने यता कोरानमा चाहिँ एकदमै थोरै जानकारीहरू तपाईँ र मेरो लागि उपलब्ध गरिएको छ। प्रायःजसो कोरानको सन्देश चाहिँ पश्चाताप गर, ईश्वरलाई पुकार, परमेश्वर दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, सबै मानव जातिलाई प्रेम गर्नुहुन्छ, सबैजना फर्केर आऊ, मूर्ति पूजा नगर भन्ने खालका सन्देशहरू पटक पटक दोहोरिएको छ। अनि यदा कदा बिच बिचमा कुनै त्यस्तो पदहरू छन्, कुनै त्यस्ता पात्रहरू छन्, कुनै त्यस्ता बाइबलमा रहेको पुस्तकहरू उल्लेख गरिएको छ, तर त्यो बाइबलमा रहेको पुस्तकहरूको विवरण त्यहाँ तपाईँ पाउनुहुन्न। उदाहरणको लागि दाउदको भजनको बारेमा कुरा गरेको छ, दाउदको पुस्तकको बारेमा कुरा गरेको छ, दाउद भनिने राजाको बारेमा त्यहाँ कुरा गरिएको छ, तर दाउदको सम्पूर्ण कुराकानी त्यहाँ तपाईँ र मेरो लागि उपलब्ध गरिएको छैन। भन्न खोजेको चाहिँ तपाईँ र मैले कुरान पढेर यदि तपाईँले दाउदलाई जान्न चाहनुहुन्छ, दाउद कस्तो थियो, दाउदले के गर्नुहुन्थ्यो, दाउदको बाल्यकाल कस्तो थियो, दाउदको जवानी कस्तो थियो, दाउदले कस्ता कस्ता काम गरे भनेर तपाईँले थाहा पाउन चाहनुभयो र तपाईँले कुरान पढ्नुभयो भने तपाईँले केही पनि पाउनुहुन्न। भन्न खोजेको तपाईँले चाहिँ बाइबल पढ्नुपर्छ त्यो कुरा थाहा पाउनको लागि। त्यसकारण तपाईँ एउटा क्रिस्चियन भएको कारणले गर्दाखेरि तपाईँ भ्रममा नपर्नुहोस्। यो नसोच्नुहोस् कि कुरानमा पुराना करारका सबै कुराहरू उल्लेख गरिएको छ, छैन। केही त्यस्ता पदहरू मात्र उल्लेख गरिएको छ, केही घटनाक्रमहरू मात्र उल्लेख गरिएको छ, तर सम्पूर्ण घटनाक्रम उल्लेख गरिएको छैन। त्यस्तै गरी विभिन्न पुस्तकहरूको नाम पनि त्यहाँ उल्लेख छ। उदाहरणको लागि मोसाको पुस्तकको नामहरू त्यहाँ उल्लेख गरिएको छ, दाउदको पुस्तकको नामहरू त्यहाँ उल्लेख गरिएको छ, तर दाउदको पुस्तकमा भजनमा के के लेखिएको छ त त्यो कुरा त्यहाँ उल्लेख गरिएको छैन। हरेक भजनको हरेक च्याप्टर तपाईँ मैले त्यहाँ पाउँदैनौँ। त्यस्तै गरी तपाईँले अब्राहमको हरेक घटनाक्रम तपाईँ त्यहाँ पाउनुहुन्न, जसरी तपाईँ चाहिँ उत्पत्तिको पुस्तकमा पाउनुहुन्छ। यति धेरै फरक छ। अनि म इस्लाम साथीहरूलाई पनि के भन्न चाहन्छु भने, मुस्लिम साथीहरूलाई पनि के भन्न चाहनुहुन्छ नि, तपाईँ ढुक्क भएर नबस्नुहोस्। होला तपाईँको कुरानमा येशूको बारेमा लेखिएको होला, मरियमको बारेमा लेखिएको होला, बप्तिस्मा दिने यौनाको बारेमा लेखिएको होला, राजा दाउदको नाम उल्लेख गरेको होला, अयुबको नाम उल्लेख गरेको छ त्यहाँ, अब्राहम, इसहाक, याकुबको नाम उल्लेख गरिएको छ, योसेफको नाम उल्लेख गरिएको छ, मोसाको नाम उल्लेख गरिएको छ, यहोशूको नाम उल्लेख गरिएको छ। तर तपाईँले त्यहाँ उनीहरूको बारेमा सम्पूर्ण जानकारी पाउनुहुन्न, सम्पूर्ण इतिहास पाउनुहुन्न। त्यहाँ केही छ्यासमिसे कतै कतै मात्र तपाईँलाई बाइबलको पात्रहरूको नाम अनि परमेश्वरले के गर्नुभयो भनेर एकदमै एकपछि अर्को भनेर क्रमिक रूपमा त्यहाँ उल्लेख गरिएको छैन। तर 5-6 वटा पुस्तक पल्टायो अनि फेरि अलिकति कुरा बताइएको छ एउटा पात्रको बारेमा, फेरि 5-6 वटा च्याप्टर सिद्धियो, 5-6 वटा पुस्तक सिद्धियो, अनि पछि फेरि अर्को पात्रको कुरा गरेको छ, त्योमध्ये एउटा दुईटा सानो जानकारी त्यहाँ प्रदान गरिएको छ, पूर्ण रूपले त्यहाँ जानकारी प्रदान गरिएको छैन। र यदि तपाईँ अब्राहमको बारेमा सम्पूर्ण रूपले जान्न चाहनुहुन्छ भने, मोसाको बारेमा तपाईँ सम्पूर्ण रूपले जान्न चाहनुहुन्छ भने, आदम र हब्बाको बारेमा तपाईँ सम्पूर्ण रूपमा जान्न चाहनुहुन्छ भने, शैतानको बारेमा तपाईँ सम्पूर्ण रूपमा जान्न चाहनुहुन्छ भने, येशूको बारेमा तपाईँ सम्पूर्ण रूपमा जान्न चाहनुहुन्छ भने, मरियमको बारेमा तपाईँ सम्पूर्ण रूपमा जान्न चाहनुहुन्छ भने, अथवा जो जति पात्रहरू जुन बाइबल र कुरानसँग मिल्दछ र उनीहरूको तपाईँ पूर्ण रूपले जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने, यदि तपाईँ इस्लाम धर्मका अनुयायी हुनुहुन्छ भने तपाईँले अवश्य पनि बाइबल पढ्नुहोस्। तपाईँले त्यहाँबाट धेरैभन्दा धेरै जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यति भन्दै म आजको जानकारीमूलक एकदमै उपयोगी भिडियोलाई तपाईहरुको सामु अन्त गर्न चाहन्छु र दुईटै क्रिस्चियन र इस्लामका अनुयायीहरूलाई विभिन्न प्रकारका धार्मिक भ्रमहरूबाट, विभिन्न प्रकारका हो हल्लाहरूबाट आफूलाई जोगाउनुहोस्, आफूलाई बचाउनुहोस् भनेर म सुझाव दिन चाहन्छु। र त्यसै गरी म यो पनि बताउन चाहन्छु कि तपाईहरु आफ्नो धर्मग्रन्थ पढ्नुहोस्, वरिपरिको मानिसहरूको कुरा मात्र नसुन्नुहोस्, तर वास्तवमा बाइबलमा के लेखेको छ, वास्तवमा कुरानमा के लेखेको छ भनेर अनुसन्धान गर्नुहोस्, पढ्नुहोस् अनि तपाईँ निष्कर्षमा आउनुहोस्। धन्यवाद छ। यदि तपाईँले पहिलोचोटि यो च्यानल हेर्नुभएको छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोस् र भविष्यमा अब आउने दिनहरूमा दुवै अङ्ग्रेजी र नेपालीमा यस्तै महत्त्वपूर्ण र तपाईँको जीवनलाई अझै परमेश्वरको नजिक बनाउनको लागि, अझै अगाडि बढ्नको लागि तपाईँहरूलाई सहयोग गर्न म आइरहनेछु। त्यतिन्जेल मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।